मेष राशि भएका नारी दिदीबहिनीहरूको क्वालिटी एकदमै अद्भुत छ। किन हुन्छन् त यी नारीहरू, स्त्रीहरू अरूभन्दा एकदमै फरक? एक त मेष राशि भनेको अग्नि तत्त्व राशि हो, त्यसमा पनि यो मेष राशिको मङ्गल नै सेनापतिमा गनिन्छ। त्यसमा पनि मेष राशिमा गएर सूर्य एकदमै उच्च हुन्छ। यी मेष राशि भएका महिला दिदीबहिनीहरूमा एउटा अद्भुत गुण हुन्छ, लिडरसिपको गुण। व्यक्तिगत रूपमा भन्नुपर्दा मेष राशि भएका दिदीबहिनीहरूको एउटा राम्रो पक्ष के लाग्छ भने सर्वप्रथम यी महिला दिदीबहिनीहरू गुम्सिएर बस्न जान्नुहुन्न। आत्मसम्मान भन्ने के हो उहाँहरूको खुन खुनमा हुन्छ। आफूले आफूलाई इज्जत गर्न जान्नु भएको हुन्छ के, त्यसैले डोमिनेट गर्न कसैले यी दिदीबहिनीहरूलाई चाहिँ नि सक्दैन, एकदमै गाह्रो पर्छ। 0% भन्दा पनि हुन्छ, अथवा सीमित कुनै कारणले ग्रहहरूको कम्बिनेसन बिग्रियो भने होला, नभए रेयर केसमा मात्रै मेष राशि भएका दिदीबहिनीहरू चाहिँ तल पर्नु परेको हुन्छ कि। एक त दिदीबहिनीहरू एकदमै सहयोगी, एकदमै हेल्प गर्ने र एकदमै इखालो पनि हुनुहुन्छ। कसैले नराम्रो वचन लगायो, आफूले नगरेको काममा इन्भल्भ गर्न खोज्यो भनेदेखि फेरि सहने क्षमता पनि यी दिदीबहिनीहरूमा हुँदैन। घमण्डी भनेर नझुक्किनु होला। कतिपयले मेष राशि भएका दिदीबहिनीहरूलाई कति घमण्डी रहेछ भनेर आरोप लाउनुहुन्छ, होइन। उहाँहरूसँग सङ्गत गर्नुहोस्, अलि निकै सङ्गत गर्नुहोस्, बुझ्नुहुन्छ उहाँहरूको नेचर नै त्यस्तो हो। सर्वप्रथम के राम्रो पक्ष भने आत्मसम्मान गर्ने बानी छ नि, सबैमा आउँदैन के। आफूले आफूलाई पहिला इज्जत दिन सिक्नुपर्छ। त्यो इज्जत दिने बानी बेहोरा यी मेष राशि भएका दिदीबहिनीहरूमा एकदमै धेरै हुन्छ, जस कारणले कसैलाई घमण्डी लाग्न सक्छ, तर यी महिला दिदीबहिनीहरू चाहिँ सेल्फ रेस्पेक्ट गर्न सक्ने मान्छे हुन्। यिनीहरू लिडरसिप पनि उत्तिकै यिनीहरूले जानेका हुन्छन्। नेता बन्ने ग्रह हुन्छ, अगाडि बढ्ने, छोरी मान्छे भएर पनि कस्तो अगाडि बढेको भनेर खुट्टा तान्ने महिलाको महिला नै हुन्छन्। मैले भनिरहनु पर्दैन, समाजमा मैले नै सुन्दै आएको कुरा हो। तर जति खुट्टा ताने पनि, जति यिनीहरूलाई पछाडि झार्न खोजे पनि यिनीहरू पछाडि पर्दैनन्। एकदमै अघि बढ्ने, एकदमै हेल्प गर्ने। तर इख भने यस्तो हुन्छ कि यदि यिनीहरूले कुनै व्यक्तिलाई मन परेन, कारण केही त्यस्तो भयो भने फर्केर पनि कहिल्यै थुकेको थुक बिर्सेर हामीले जत्तिकै हो, फर्केर पनि हेर्दैनन् यिनीहरूले। यिनीहरूको सबभन्दा राम्रो गुण भनेको एक त परोपकारी हुन्छन्, अरूलाई सहयोग गर्न एकदमै तत्पर रहन्छन्, कसैलाई दुःख पऱ्यो भने सहयोग गर्छन् र यिनीहरू स्पष्ट वक्ता हुन्छन् र यिनीहरू लिड गर्न चाहन्छन्। यिनीहरू चाहिँ नि झुक्न जान्दैनन्। यो झुक्न नजान्नु पनि राम्रो क्वालिटी हो, किनकि छोरी मान्छे भएर झुक्नुपर्छ भनेर सिकाएको हुन्छ, तर समाजमा सबै प्रकारका मान्छे चाहिन्छन्। यिनीहरू एकदमै निडर, निश्चल, स्पष्ट वक्ता, इखालु। यिनीहरूको अवगुण भनेको एउटै हुन्छ, छिट्टो रिस उठ्छ, तर फेरि त्यहीँनिर एउटा गुण पनि लुकेको हुन्छ, छिट्टै खुसी पनि हुन्छन्। कोहीसँग इख लाग्यो भने चाहिँ फर्केर नहेर्नु चाहिँ एउटा राम्रो पनि हो, इख बिनाको मान्छे पनि भनिन्छ। तर यिनीहरू छिटो खुसी हुने, छिटो पनि रिसाइहाल्ने हुन्छन्, फकाउन सजिलो हुन्छ। यिनीहरूको एउटा नराम्रो बानी के हुन्छ भने यिनीहरूलाई प्रशंसा गरेको मनपर्छ। यिनीहरूको नराम्रो बानीहरू, नराम्रो कुराहरू प्याच्च मान्छेको अगाडि भनौँ भने यिनीहरू रेस्पेक्टफुल हुन्छन्। कसैले निचो देखाएको मन पर्दैन। एउटै कुरा भन्न चाहन्छु, आफ्नो बारेमा पनि नराम्रो कुरा सुन्ने बानी बसाल्नुहोस्, आफूले आफूलाई सुधार्नुहोस् र अगाडि बढ्नुहोस्। विशेष गरी मेष राशि भएका महिलाहरूको प्रायः विवाहमा केही तनावको स्थिति पनि बनेको हुन्छ, तर यो कुरा ग्रह गोचरले पनि काम गरेको हुन्छ। तपाईँलाई कस्तो लाग्यो यो कुरा, हजुरसँग मिल्यो कि मिलेन भन्नुहोला, कमेन्ट गर्नुहोला। र मेष राशि भएको नारीहरूको एउटा राम्रो गुण चाहिँ भन्न बिर्सेछु, यिनीहरू सपोर्टिभ हुन्छन्, हेल्पफुल हुन्छन्। पक्कै पनि यो भिडियोमा मलाई धेरै सपोर्ट आउनेवाला छ, मैले यस्तो एक्सपेक्ट गरिरहेको छु र यो म सत्य पनि साबित हुन्छ जस्तो लाग्छ। नमस्कार, मेरो परिचय ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हजुरहरूले राशिफल सुन्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सपोर्ट गर्नुहुन्छ भने फलो पनि गरिदिनु होला। यदि व्यक्तिगत विषयमा बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधे राधे।